दर्शकबिन, हामी धेरै दिनबाट भौतारिरहेका थियौँ ताकि डिलसराका आमा छोरालाई खोज्नका लागि। हामी भुटान गएनौँ कि इन्डियाका विभिन्न ठाउँमा गएनौँ कि, हेर्नुहोस् त, अरू त केही होइन, खोज्न त केही आवश्यक थिएन, तर भने गणेश भाइ एकदम आत्तिनु भएको थियो। आफ्नो छोरो 5 वर्षको नाबालक छोरो आफ्नो श्रीमतीले कुन ठाउँमा लगी कुन अवस्थामा छ भने परिवार आत्तिरहेको थियो। एकातिर डिलसराको माइती पनि धेरै चिन्तित हुनुहुन्थ्यो। हेर्नुहोस् त, डिलसरा बहिनी भुटानमा बेचिएको झुट खबर आइसकेपछि तर वास्तवमा डिलसरा बहिनी कहाँ रहेछिन् भन्ने कुरा जुन पाकिस्तान र इन्डियाको पन्जाबको बोर्डरमा कुन व्यक्तिसँग हो भनेपछि अर्घाखाँचीको कम्मल केसीसँग दोस्रो बिहे गरेर भागेर फरार भएर विवाह बन्धनमा बाधिएकी रहेछिन्। तब हामी इन्डियाको पन्जाबमा गयौँ, यस्तो अवस्थामा देख्नु पर्यो। बाँकी यो वास्तवमा यति धेरै डिलसरा बहिनी भाग्नुको कारण, दोस्रो बिहे गर्नुको कारण के रहेछ त भन्ने कुरा आज गणेश भाइ र डिलसरा बहिनीसँगै कुराकानी गर्नेछु। डिलसरा बहिनीलाई हामीले इन्डिया र पाकिस्तानको बोर्डरबाट नेपाल ल्याउन सफल भएका छौँ।
सन्चै दिदी।
श्रीमती भेटाइयो नि, कहाँ भेटाइयो?
हजुर, हामीले पन्जाब पाकिस्तान बोर्डर।
श्रीमती खोज्नलाई कहाँ कहाँ धाइयो?
मैले सब ठाउँ धाएँ दिदी। भुटान पन्जाब दुईचोटि गयौँ, फर्स्ट राउन्डमा दुईचोटि गयौँ। त्यसपछि नेपाल अध्यराक्षमा गयौँ, खोज्यौँ। त्यसपछि अहिले चाहिँ पाकिस्तान बोर्डर फेला पार्यौँ। हजुर,
अनि अब श्रीमती कस्तो खालको, अब कस्तो वातावरण भेटाउनु भयो तपाईँले पन्जाब जाँदाखेरि?
मैले पन्जाब जाँदाखेरि अर्को केटासँग बसेको, भनौँ न त्यही अर्को केटासँग बसेको फेला पारेँ।
मैले तपाईँसँग पहिलो अन्तर्वार्ता लाग्दाखेरि तपाईँको श्रीमतीको बिहेभियर, त्यसो बानी कस्तो छ भनेर तपाईँले एउटा शब्द निकाल्नु भएको थियो तपाईँको परिवार लगायत, मेरो श्रीमती एकदम सोझी छ, कसैले लगेको होला, कसैले ठाउँमा अपहरण गरेको होला भन्ने खालको थियो नि। त्यो तपाईँले ठिक उल्टो सोच्नुभयो नि त, ठिक उल्टो भयो नि है, ठिक उल्टो भयो नि।
हजुर हजुर
तपाईँले अब कसैले लगेको होला भन्ने भन्नुभएको थियो नि त, तर अर्कोसँग देख्नुभयो।
हजुर, मैले त अब
त्यो विश्वास लागेको थियो मेरो श्रीमती जस्तो ठाउँमा जान सक्छ, अरूसँग जान सक्छ भन्ने विश्वास लागेको थियो?
मलाई लाग्थेन नै।
लागेको
अब आफ्नो घरदेखि रुपैटासम्म त उसलाई थाहा छैन रुपैटा कस्तो छ भनेपछि म यतिसम्म विश्वास गर्थेँ क्या होइन। अनि मलाई थाहा थिएन कि मेरो स्वास्नी अर्कोसँग गएको छ भनेर मलाई विश्वास पनि थाहा, एक पनि मलाई विश्वास थिएन।
थाहा थिएन है,
कसैले अपहरण गरे होला, कसैले काहीँ लगेर बेचे होला, बसेको होला, अनि काहीँ मलाई दुःख दिनुको लागि काहीँ छुपेको बसेको होला भन्ने त्यति मात्र डाउट थियो मलाई।
त्यो बसेको होला। अहिलेसम्म हामी गणेशको परिवारसँग मात्र कुराकानी गरेका छौँ। वास्तवमा डिलसरा बहिनीको रहस्य के हो त? वास्तवमा डिलसरा बहिनी यति धेरै हामी खोज्दा खोज्दै त्यो पन्जाब र पाकिस्तानको बोर्डरमा एउटा केटासँग बस्नुको रहस्य के हो त? किनकि कति कुराहरू अब मैले गणेशको गल्ती छ अर्थात् डिलसराको गल्ती छ, ऊ सही ऊ गलत म भन्न पनि सक्दिनँ, तर वास्तविकता के हो हामी नबुझिकन सर बोल्दा पनि हुँदैन। सबै कुरा आज यथार्थ कहानी यतिका खोज्नुको कारण के हो? उसले 4-5 वर्षको बच्चा आफूसँगै लगेको कारण, अनि यो परिवार किन तडप्यो त भन्ने कुरा हुन्छ। कतिले अरू एकले अर्कालाई खोज्नुको रहस्य के हो त? मान्छे भएपछि सोच फ्रिडम तरिकाले बाँच्नुपर्छ, किन खोजिरहेको छ भन्ने कुरा भनेपछि वास्तवमा मान्छेले आफ्नो बच्चा लगिसकेपछि खोज्नु पर्यो नि त भन्ने हुन्छ नि है।
हजुर, बच्चा पनि मलाई यस्तो हो कि बच्चाको मात्र होइन, स्वास्नी पनि हो। स्वास्नी भनेको स्वास्नी नै हो, जीवन काट्ने होइन, सँगै मर्ने सँगै बाँच्ने गर्नु लागि त्यही हिसाबले स्वास्नीले पनि खोजेँ मैले, छोरालाई पनि खोजेँ। धेरै दुःख धाएँ मैले, धेरै दौडधुप गरेँ, धेरै पैसा मैले खर्च गरेँ, अनि आफ्नो जग्गा जमिन पनि बेचेँ, तर लास्टमा सफल भयो, भेटाएँ। त्यही नै खुसी हो मेरो।
म अलिकति यता बहिनीसँग जोडिन्छु भाइको कुरा सुन्नुहुँदा। बहिनी, यति धेरै माया गर्दा गर्दै तपाईँ परिवारदेखि धेरै टाढिनु भयो किन? सबै सत्य बताउनुहोस् है, अप्ठ्यारो मान्नु पर्दैन। तपाईँको जे थियो घरमा, तपाईँको घरमा माया अपेलना जे छ अप्ठ्यारो नमानिकन आज तपाईँले सत्य कुरा बोल्नुपर्छ।
बिहे गर्दा त राम्रै गर्थ्यो, बाबु जन्मेदेखि अब हान्ने पिट्ने गऱ्यो। अनि दिदीबहिनीले पनि राम्रो नमान्ने, आमाजूपट्टिले पनि, अनि ससुराल त राम्रो मान्नुहुन्थ्यो। अनि सासू पनि नबोल्ने, किचकिच गर्ने, रात दिन सुख शान्ति नाइ। अनि तिहार बेर आए पनि मिठो लाउन खान कहिले मिलेन त्यो घरमा। त्यही भएर मैले अति भइन गएँ।
अति भएर तिमी भाग्यौ।
कतिपटक घरबाट भाग्यो त्यस्तो हुँदाखेरि, घरमा घटना हुने, झगडा हुने, झैझगडा कतिपटक भाग्यो?
अहिले त त्योसँग गएको त अहिले भर्खरै हो, वैशाखको महिना।
भर्खरै हो। ए
अनि पहिला त गएन, पहिला त माइत गएको थिएँ, माइत मामा घर। अनि घरमा सुख शान्ति छैन भने घरमा जब कसैले आमापट्टिले राम्रो नमान्ने, भान्जीपट्टिले राम्रो नमान्ने, नबोल्ने, अनि लोग्नेले पनि माइत गएपछि रन्डी हलानी फलानी। अनि अहिले यो जुन वैशाख महिना आयो नि, जब मैले बिमा भरेँ तबदेखि अनि त्यही कोलपुर गएँ मैले। अनि यसले भनेको सरको गर्भ फाली भनेर भन्यो।
गणेश भाइले
पछि अनि प्रमाण पनि देखाउनु पऱ्यो गर्भ फालेको। पछि सरसँग सुती भनेर भन्यो। त्यसपछि अङ्कलहरूले बोलाउनु भयो लालपुर। अनि बोलाइसकेपछि कुराकानी गरिसकेपछि त्यहाँदेखि त त्यति त्यो भएन। त्यसपछि पछि भएको मसुरसँगले बेला झगडा भएको। अनि पहिला पनि हान्थ्यो बाबु जन्मेदेखि, अनि हानेको त्यहीँदेखि हो।
पालो दुइटालाई दिन्छु, एकले बोल्दा अर्को नबोलिदिनु होला है। अनि त्यसपछि जस्तो अब त्यत्रो घटना भयो, जे भयो, पिटाइ भयो, हेला भयो होइन, सासू ससुरा बोलेन, आफ्नो ठाउँमा जे भयो, आमाज्यू आफ्नो ठाउँमा भयो। अनि तिमीले अब यसको समाधान थियो होला, माइतीमा बस्ने समाधान थियो होला, दिदीबहिनीको घरमा बस्ने थियो होला। त्यस्तो भएपछि अनि एउटा केटासँग लभ पारेर त्यति टाढा भाग्नुको कारण के थियो? त्यो केटालाई रोज्नुको कारण के थियो त?
मैले त्योमा सबै गुण देखेँ, सबै राम्रो भए नराम्रो भए पनि। अनि पछि के भन्छन् गऱ्यो, योभन्दा माया नै गर्छ, त्यसले त राम्रो नै गर्छ। अनि पछि के भन्छन् घर फ्यामिलीसँग पनि कुरा भएको छ त्यसको। अनि यता त यसले पनि पहिला राम्रो नै गर्थ्यो, जब बाबु जन्म्यो तबदेखि नै हो क्या हाम्रो झगडा परेको त, जब बाबु जन्म्यो नि तबदेखि हो। अनि आमाज्यूपट्टि पनि नबोल्ने, भान्जीपट्टि पनि सबै बराबर हुन् बुहारी आमाज्यूको लागि त दुइटै बुहारीलाई राम्रो गर्ने अनि मलाई राम्रो नगर्ने, त्यही पत्थरले। अनि मैले अति भएन भान्जीपट्टि पनि दुइटै माइसँग बोल्ने, मसँग नबोल्ने। अनि लोक
अति भएर तिमी गयौ। अति यसको समाधान थियो त, कानुन थियो, प्रशासन थियो, आफन्त थिए, नातेगोतार थिए होइन। अब घरमा सासू ससुरा आमाज्यू त्यो त धेरै परको, श्रीमान साथमा थियो। अब यसको समाधान केही न केही थियो भने तिमीले यसरी अर्का, अब तिमी त बिहे गरेको मान्छे हो त, कसैको श्रीमती हो त, अनि त्यसरी चट्टै अब को हो नचिनेको मान्छेसँग बिहे गर्नु त टाढा जानु त अलिकति गलत भयो कि?
हो गलत त्यही भयो कि मैले अर्को खुन लगेर गएँ, त्यही पनि यसले पाइहाल्यो,
त्यो पाएले भयो भने त्यस्तो कहाँ हुन्छ त बहिनी? त्यस्तो अप्ठ्यारो, त्यस्तो अब तिमीले त हेर त आफूलाई गल्ती गरेको जस्तो लाग्छ लाग्दैन? के गल्ती जस्तो लाग्छ बाबु गरेको?
त्यही बाबु लगेर गयो, त्यही हो गल्ती
तिमी अब यताको प्रक्रिया केही नगरेन, यदि तिमीलाई उसँग चित्त बुझ्थेन भने कानुन प्रशासन थियो, डिभोर्स गर्न सकिन्थ्यो हो कि न? तिमीले आफ्नो जिन्दगी फ्रिडम त्यसैले बाँच्न पाउँछौ, उसले पनि पाउँछ, तिमीले पनि पाउँछौ होइन। अनि छिनोफानो नगर्दासम्म तँलाई यस्तो भयो, मलाई यस्तो भयो, यस्तो गर, तैँले गर्दा यस्तो भयो भनेर त्यो नगरिकन एक्कासी बच्चा च्यापेर जानु त त्यो ठुलो गल्ती हो नि त।
हो, त्यही हो गल्ती, मैले अर्को खुन लगेर गएँ। अनि यसले पनि राम्रो गर्नु पऱ्यो त, फोन गर्दा सधैँ रन्डी पनि हलानी फलानी तेरा माइती यस्ता खसेनीकी छोरी, पहिला आफ्नो जातको ल्याउनु पर्छ त, पहिले ल्याउनु भयो किन छेत्रीको छोरी ल्याउने, खसेनीकी छोरी यसको मैले पनि भनिन्, पछि आमाजु पनि भनिन्, पछि खसेनीकी छोरी हलानी फलानी सासूले पनि भनिन्, सुनाउनुसम्म सुनाइन्। पछि ससुराल त म गलत भन्दिनँ, अनि लोग्ने पनि सपोर्ट गर्नुपर्छ के, राम्रो नगर्ने गाली गर्ने, सधैँ फोन गर्दाखेरि कोसँग बिजी छ, कोसँग सुतेर आए, हलानी फलानी कसो गर्भ फाली भनेपछि कसको मन दुख्दैन। अनि मैले मम्मीहरूसँग पनि भने यो कुरा, पछि मम्मीहरूले बोलाएर अनि सम्झाउनु भयो। अनि पहिला जब बाबु जन्म्यो तब यो माइत गएको थियो उसको बेला, दसैँको बेला। अनि त्यतिखेर सबै ठुलो मम्मीहरू आन्टीहरू सबै थिए, त्यतिखेर पनि तँलाई काटेर जान्छु यहाँदेखि भनिनु भन्यो। अनि त्यसपछि पनि ठुलो मम्मीहरूले बोलाएर बुवाहरूले बोलाएर कुरा गर्नुभयो, सम्झाउनु भयो त्यतिखेर त। अनि त्यही हो कुरा, घरमा सबैले राम्रो गरेपछि कसको कसले एक घरदेखि अर्को घर गर्ने मन गर्छ।
अनि जस्तै हाम्रो मिडियामा आइसकेपछि त्यो धेरै ठाउँमा भाइरल भयो, राष्ट्रिय समाचारसम्म पनि गयो होइन। तिम्रो खोज्ने त्यो कति कहिले भुटान बेचेको छ, कहिले कहाँ गएको छ भन्ने कुरा परिवार धेरै ठाउँमा गयो। अनि तिमीले कम्तीमा माइती परिवारसँग र हामीलाई जसलाई पनि म यो ठाउँमा छु भन्ने तिमीले किन भनेनौ?
म कन्ट्याक्टमा आएन,
तिमीले कहिले न्युज हेरेनौ?
मैले फेसबुक चलाउँथेन
कतैबाट माइती कसैलाई थाहा थिएन,
नै, कसैलाई थाहा, कसैसँग कन्ट्याक्टमा छैन म। अहिले यहाँहरू दाइहरू जानुभयो, त्यही अहिले यहाँ आएको बास त्यही हो।
त्यति हो। के लाग्छ गणेश भाइ तिमीलाई उनको कुरा भन्दा तिमी के वास्तविक तिमी गलत नै हो?
अब कुरा चाहिँ मैले पनि यथार्थ भन्नुपर्छ हजुर होइन।
भन्नुपर्छ।
अब यस्तो मैले बिहा गरेको अहिले 5 वर्ष भयो हजुर, 5 वर्ष भयो।
5 वर्ष
म जुन दिन मैले उसलाई घरमा भेट्टाएँ, भेटाइसकेपछि मैले हरेक सबको माया पाएँ होइन।
अब मैले उसको मायाले आफ्नो घर समेत मैले दिदीसँग बोलेन, अर्की दुईवटा दिदीसँग मैले बोलेन, उसलाई दबाब नपरोस् भनेन क्या आफ्नो स्वास्नीलाई। अनि इन्डियाबाट मैले धेरै पैसा हालिन्थेँ, किनभने छोरो साथमा छ, उसलाई पनि केही खाना लाउनु चाहिन्छ होइन। झगडा हुन्छ, मोबाइलमा झगडा हुन्छ, कस्तो हुन्छ भनेपछि अलिअलि हुन्छ डिस्कस, जसको पनि हुन्छ इन्डिया भएपछि। तर जब कि माइत मसँग सल्लाह हुन्थेन, जुन जति बेला मैले माइत जा जा भन्ने म हाँसी खुसी पठाउँथेँ त्यति बेला केही हुन्थेन। जब आफ्नो तरिकाले हिँडिसकेपछि जब मनकामना चोकबाट ब्लक हुन्थ्यो पुरा इमोमा, मलाई समेत होइन, बुवाहरूको डाइरेक्ट कल नम्बर सब ब्लक हुन्थ्यो। यो झुटो होइन, किनभने अहिले त म सबै संसारमा फैलिने हो नि त भिडियो, त्यही कारण झुटो मेरो बोल्ने केही छैन। अनि त्यसपछि ऊ बिमामा काम गर्छु भनिन्, मैले ठिक छ। पहिला सुरुमा कारखानामा काम गर्छु भनिन्, मैले ठिक छ। त्यसपछि म त्यहाँ गर्दिनँ, बिमामा गर्छु भनिन्, मैले ठिक छ गर। गर्छु भन्दाखेरि मैले गर्न दिएँ। गर्दाखेरि जस्ट त्यसपछि ऊ के मिटिङ थियो है बिमाको, मिटिङमा जान्छु भन्दाखेरि बिहान 9 बजे हिँडेको मेरो बुढी बिमामा कोलपुर। मैले दिउँसो फोन हानेँ ड्युटीबाट, हान्दाखेरि दुईचोटि भिडियो कल हानेको थिएँ मैले। भिडियो कल हान्दाखेरि ब्लकमा भयो मेरो मोबाइल। ब्लकमा हुँदाखेरि राति भन्दा पनि जस्ट त्यही 6-7 बजीतिर मैले फोन गरेँ। फोन गर्दाखेरि उहाँको दाइले के भन्नुभयो भनेपछि विदेशबाट नै घर आउनुभएको थियो, उनीहरूलाई पानी परेको मौसम थियो। उहाँको दाइले के भनेपछि उसले मलाई ब्लकमा किन राखी, कोलपुरमा गएको छ काममा किन राखी, केही दुई शब्द भन्दा अब मिटिङमा थिएँ भनिदिएपछि त मेरो मन हलुङ्गो हुन्छ नि त, म त अब लोग्ने हो नि त, अर्का पराया देशमा कमाउने मान्छे। अनि भन्दाखेरि उहाँको दाइले, उसको दाइले के भयो भनेपछि बाबुले ब्लकमा राखेको हो भन्नुभयो। मेरो बाबु त सानो छ होइन, ठिक छ, मैले त कुरा लगेन, म्यान लगेन। अनि उसले डाइरेक्ट मुख छोडिन् के, मुख छोडेर मैले त्यति पनि रिस उठाएन, मैले फोन काटिदिएँ। काट्दाखेरि घर आइन्। घर कति बजी आएँ भनेपछि 9-10 बजीतिर घर आइपुगिन् राति। अब बुवा, अब घरमा त बुवाले सोध्नु पऱ्यो, बुवाले यति ढिलो किन आए, मलाई फोन गरिदिएको भए त म आउँथेँ होला सम्झना सामान लिन भन्दाखेरि बुवासँग झगडा गरेछिन् डाइरेक्ट। गर्दाखेरि अब उता पनि मैले गाली खानुपर्ने माइतीबाट, यता पनि यिनले यता बुवासँग झगडा गरेछिन्। त्यही कारणले मैले पछि हल्का मेरो रिस उठेर मैले यिनलाई थर्काएँ। त्यसपछि मैले यिनलाई धेरै धेरै सम्झाउँथेँ, मैले दिनकै सम्झाउँथेँ यस्तो नगर लाज हुन्छ घरमा गाउँमा। अनि मभन्दा उसको धेरै मुख चल्थ्यो क्या,